Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the street.
All right guys, welcome back to my channel. So तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। अरे गाइस, धेरै दिनपछि फेरि म भिडियोमा आएको छु है त। सो अहिले चाहिँ म बाहिर निस्किन लागेको। सो हरियाली राम्रोसँग हरियाली भइसक्यो यहाँनिर, पुरै हरियाली भइसक्यो। अब त मैले भिडियो बनाउनु छोडेको धेरै भयो, त्यही भएर नबनाएको अरे गाइस। सो अनि अब उता कुलबहादुर अङ्कलले बोलाउनु भएको छ, अनि अर्को एकजना अङ्कल पनि आउँदै हुनुहुन्छ मलाई लिएर जानको निम्ति। अनि यसो त्यही पर्खिरहेको छु, गाडी कतिखेर आउनुहुन्छ। उहाँ हो जस्तो लाग्यो एकैछिन, उहाँ हो जस्तो लाग्यो त, गाडी आउनुभयो उहाँ पर। जय
जय भाइ बस यता पछाडि।
ए हस्, यताबाट
जय मसीह, जय मसीह भाइ, ल स्वागत छ।
जय
जय भाइ।
जय
यो बहिनी अगाडि
भाइ भिडियो जस्तै रहेछ भिडियो।
आइया हो, गाह्रो छ हौ।
गाह्रो
यता आऊ भनेको त, दादालाई बस्नु देऊ भनेको त।
होइन बस ठिक छ, केही छैन। हजुरलाई गाह्रो भयो नि?
है ठिकै छ भाइ।
ठिक छ, रमाइलो भइरहेछ भाइ।
सन्चै हुनुहुन्छ? हो।
हामी अघि नै आएको हामी
ए उताबाट फेरि फर्किनु भयो क्या?
भाइ त्यो त कस्तो रमाइलो ठाउँमा बस्नु भएको रहेछ तपाईँ त।
गएर फर्केको।
हो र?
पहाड पुरै पहाड छेउमा रहेछ त।
हो नि,
है खोइ अब म चाहिँ अब पहिला सिधै सुरुमै आयो, कस्तो कस्तो मलाई त केही थाहा छैन। जान्छ
रमाइलो छ नि त,
यहीँबाट?
यहीँबाट छेउबाट
हजुर यहीँबाट।
हरियाली शान्त वातावरण। धेरै यो बजारमा भन्दा त्यस्तोमा यो पनि कम्पनी रहेछ कि होइन?
हजुर एकजना दाइ हुनुहुन्छ।
नेपाली कतिजना हो? एक्लै हो?
ल आइपुग्यो त।
잠시 후 목적지 주변입니다.
आयो तपाईँको पास्ता।
새로운 경로로 안내합니다. 잠시 후 우회전입니다.
थाइल थाइल। ल welcome to coffee. ल look at this place. के हो त खतरा कस्तो दामी हुन्छ क्या। म यो मलाई
ओहो ल जय मसीह, जय मसीह। नानुलाई ह्याप्पी बर्थडे।
Happy birthday.
जय मसीह ब्रदरजी।
ए जय मसीह।
हो ब्रदरजी क्या यार, ब्रदरजी पनि नसोचेको बेलामा आइदिनु जय मसीह।
खुसी लाग्यो।
जय मसीह पास्टर बुवा।
जय मसीह।
जय मसीह, हामी फेरि आइपुग्यौँ।
안녕하세요.
ल जय मसीह गुरुआमा।
खै सन्चै हुनुहुन्छ?
हँ?
सन्चै हुनुहुन्छ?
एकदम प्रभुको अनुग्रहले।
खुसी लाग्यो एकदम।
भुँडै लाएर आइदिएको
लु अर्को चोक लाउनु त्यो चिसो हुन्छ कस्तो यो भरे रुगा लाग्छ।
यहाँ त अलि चिसो चिसै रहेछ नि।
चिसो छ झन् कस्तो ल नभए त्यो उसो खोलिदिनु मान्छे त्यो हेर भेषमा लाएर हिँड्नु।
बाहिर पो चिसो त।
छिटो छिटो जानु।
पालि पालि।
के अरे उसँगको दुवालो त होइन ठुलो बाबु, ऊ त 7 इयर्स कम्प्लिट भयो हिजो।
ए 7 इयर्स कम्प्लिट। ऊ चाहिँ भर्खर अस्ति वैशाख 1 गतेबाट चाहिँ 7मा लाग्यो।
बाबु ए ऊ पनि वैशाखको 20 तारिक 7 वर्ष कम्प्लिट भयो, 1 वर्ष ठुलो रहेछ ऊ।
हजुर अँ
ठ्याक्कै वैशाखमै हो ऊ पनि जन्मेको।
हजुर 1 गते।
ऊ चाहिँ 20 गते जन्मेको।
हो
भनेपछि ठ्याक्कै 1 वर्षकै फरक रहेछ।
हजुर
ए बाबु 7मा लाग्यो अहिले।
हजुर
एक वैशाखको 1 गते 7 वर्षमा सुरु भयो।
हजुर
ऊ चाहिँ वैशाखको 20 गते ठ्याक्कै 7 वर्ष कम्प्लिट भएर 8मा लाग्यो।
ए हजुर हजुर।
भनेपछि यो बाबुले त ठ्याक्कै।
ओ औ ए
안녕하세요।
हो यो
कस्तो
Thank you. भयो भयो। अनि इरुम। ए चेट बर्नबास यसलाई हेर त यहाँ के गर्छ। आहा
के गर्नु पर्छ नि त?
होइन,
हान्नी हान्नी हान्नी।
안녕하세요.
अखबारी खानुहुन्छ?
धेरै समयपछि खाइयो।
आहा ल है खाना त
सुन भयो क्या त्यहाँ सुन।
हजुर,
अखबारी
ढेँडो भात
होइन, यही नै ठिक छ। होइन, खानुभयो?
सर। ओ मानी 어디에서 받았어요?
내 거야.
내 거야? 네?
거요.
아, 또 저.
물어봤어.
ठिक छ, खुसी लाग्यो।
한국에 있는 목사님한테 물어봤는데 한국 목사님 안 된다고.
ढिँडो
우리는 한산도 목사님이지.
लोकल कुखुराको पाङ्रा,
한국에 있는
आफ्नै बारीको,
कोरिया आएर ढिँडो।
약간 보수적이 보수적.
आफ्नै बारीको।
맞아요.
ल
좀 그래서
보수적인 사람이에요.
예, 그래서 예.
ढेँडो ढिँडो।
그 만약에 제가 목사 되면.
औ मक्क मक्क मक्क। Lights on. Okay. Look at this. Viewer, look at this. के के छ, के के छ? Alright guys, welcome back to my channel. So म चाहिँ यहाँनिर डायल कम्युनिटीमा छु अहिले। पूर्व यताको रहेछ, मैले सोचिरहेँ यता होला भनेर। सो आमै के साह्रो चिसो यहाँ त, कस्तो दामी बनाएर राखेको के हो यस्तो, यो के स्वर्ग हो अरे। ल यता फुलहरू केही बोल्नै पर्दैन, प्रकृति आफैले बोलिरहेछ क्या यता त। ल प्रकृति आफैले बोलिरहेछ। के बोल्नुपर्छ त मैले? केही बोल्नु पर्दैन, ल त्यो भएपछि भयो। ल बाटो बाटो how much सफा फुल सफा। हाई सखारा आमै के राम्रो शीत परेको यार यसमा, कस्तो दामी शीत परेको क्या, सर देखेको शीत। म त बाहिर आइपुगेँ त शीत। ल आमै क्या दामी देखेको, मै कस्तो दामी देखेको हौ प्रभुजी। आमै ल बाटै बाटो हेरौँ न यहाँ। यस्तो भएपछि कसको मन नरमाउला हौ बिहान बिहान यस्तो देख्दा भएपछि। पूर्व यता रहेछ, ए पुरै पुरै रहेछ त्यहाँ, पुरै पुरै यहाँ यहाँ धेरै पो रहेछ त पुरै। Oh my goodness.
यसपालि चाहिँ यसको सारा जिम्मा चाहिँ मलाई दिनुभएको छ। मैले हेर्ने गर्छु यो चाहिँ, यो घर, यो जग्गा, जति पनि यहाँको सम्पत्ति छ, यी सबै कुरा चाहिँ मलाई चाहिँ जिम्मा दिनुभएको छ।
हजुर
यसकारण मैले हेर्ने गर्छु यो चाहिँ।
एकदम यो चाहिँ एकदमै सुन्दर ठाउँमा रहेछ।
योहरू पनि सबै हाम्रै घर हो यो बाटोहरू धेरै सबै हामीले रोपेको हो नि फुलहरू चाहिँ।
ए हजुर
यहाँ यो गाउँमा जम्मा कति 60-70 घर परिवार छौँ हामी यो गाउँमा टट्टले।
है दामी छ दामी।
यो गाउँको हरेक मिटिङमा हरेक भेलामा उपस्थित म हुन्छु कि, त्यही भएर म यो गाउँको मान्छे सबैले चिन्छु। म यहाँ त्यही भएर यहाँ आफ्नो गाउँ क्रिस्चियन त छैन यो गाउँमा, 2-3 घर छ, नत्र अक्रिस्चियन ऊ त्यो माथिको चाहिँ गुम्बा हो, ऊ त्यो रुख मुनि
ए प्रायः क्रिस्चियन पनि होला है, छैन? ए ए त्यो भएको ए के अरे फुल बेलुन जस्तो।
यो घरको डिजाइन हेर्नु कस्तो छ, यस्तो घरको डिजाइन नेपालमा छ छैन।
यस्तो यस्तो यस्तो।
इटालियन डिजाइनबाट बनाएको यो हाम्रो छेल्दो गुरुबाको डिजाइन।
त्यही त हिजो छिर्दा त लामो होला जस्तो लागेको थियो, फेरि अहिले निस्किँदाखेरि यता यस्तो यस्तो रहेछ। पुरा ढुङ्गा काटेर के बनाएर चाहिँ।
चाबी
ए
डेकोरेसनको लागि मात्रै
ए ओ अहिले म त्यहाँबाट पछाडि हेरेको, फेरि त्यहाँ पछाडि गाडी पो देखेँ, कहाँबाट आयो भनेर यहाँबाट अग्लो रहेछ।
हो। यो फुलहरू त अहिले नेपालमा पनि पाउँछ, अहिले नेपालमा पुगिसकेको छ।
सजायो भने त यति राम्रो हुने नि होइन?
यहाँ चाहिँ अहिले हाम्रो एकजना समुदायको आमा बस्नुहुन्छ।
ए हजुर
यो घर पनि हाम्रो ठुल्बा पश्चिम छेल्दा आउनुभयो भने यो घरमा बस्नुहुन्छ।
ए हजुर
अहिले हामीले खेती गरेको यो यसपालि मैले लगाएको खेती यो गरा
ओके। चिसो रहेछ यहाँ त, आम्मा
चिसो लाग्यो, हल्का चिसो छ है।
हल्का चिसो रहेछ त। यसमा यहाँ चाहिँ अलिअलि फुल रहेछ, उता त सबै झरिसक्यो।
यो उता झरेको अर्कै फुल हो, त्यो होइन, यो अर्कै फुल हो यो।
कता कता यस्तो नि हुँदो रहेछ हुन त।
ल यो बारीमा चाहिँ हामीले
आलु हो? ए
आलु रोपेछौँ, सखरखण्ड रोपेछौँ, यो लसुन भइहाल्यो, त्यसको पछाडि बदाम, सबभन्दा पछाडि मकै, अगाडिको त्यो लट्ठी डन्ठी हालेको खुर्सानी यसो गर्दैछौँ अहिले।
ए फिनिल हाउस पनि रहेछ होइन?
अहिलेसम्म चाहिँ मैले यहाँ चाहिँ पहिला मैले ट्रेनिङ लिने बेलामा चाहिँ हामीलाई चाहिँ पुरा यहाँ युरिया हाल्थ्यो, मैले चाहिँ यसपालि चाहिँ युरिया एक थोपा हालेको छैन, सब अर्ग्यानिक कम्पोस्ट मल र दुई थरीको कम्पोस्ट र मल मात्र हालेको छु।
हजुर ए हजुर
युरिया चाहिँ परेको छैन। तर लसुनमा चाहिँ मैले युरिया दिएको छु, किन भन्दाखेरि यो चाहिँ पहिला सुरु बनाउनु बेला दिएको कारणले गर्दाखेरि दिनुपर्छ।
हजुर हजुर।
यो अहिले नउम्रेको चाहिँ उम्रिन लाखा बल्ल बदाम हो यो चाहिँ।
ए
र मकै अब यहाँ साइड साइडमा फर्सीहरू छ, टक्क फर्सीहरू छ। अनि
किन्नु परेन नि यति भएपछि त।
ए हामी त यहाँ बाँड्ने पुरा टट्ट हामी बनाएर यहाँ हामीले यहाँ 40 किलो आलु रोपेछ, केही नभए 1000-1500 किलो आउँछ यहाँ यतिबाट।
हजुर हजुर।
यहाँ यति, यो यहाँ 20 किलो छ, यहाँ 20 किलो छ आलु।
यहाँनिर यो खास यो प्लास्टिक छोड्नु कारण चाहिँ चिसोले, चिसोको लागि?
होइन झार नआओस् भनेर
ए
झार। तर पनि अब यहाँ आउँछ। यहाँ पनि अब हामीले एकचोटि आलुलाई जुन गोड्छ नि, भातिन्छ नि, त्यसो यहाँ पनि छोप्ने हो फेरि प्लास्टिक।
हजुर। ए
ऊ त्यो कालो छ नि प्लास्टिक ऊ त्यो छोप्ने, ट्याक्क छोपेपछि एक वर्षलाई ढुक्कै हो, झार उखाल्नु पर्दैन।
ए
नत्र ए झार उखाल्नै सक्दैन अनि
झार बढी आउने होला नि।
झार बढी आउने कि, त्यही भएर चाहिँ यो सिस्टम त्यस्तो छ कि यहाँ चाहिँ।
ए ए ए
यहाँ छ खाम्जा,
खम्जा
यो चाहिँ खुर्सानी
अग्लो हुन्छ क्या यसको?
यति नै अग्लो हुन्छ, एउटामा कम्ती पनि 5 किलो फल्छ यो खुर्सानी।
आमा
यो चिन्ता गरेर चाहिँ गेडागुडी रोपिदिएको, सिमीहरू, सिमी केराउ रोप्दैछु यता।
यस। ए ओ एकदम जे होस् सुन्दर ठाउँमा बस्नुभएको रहेछ।
दिनभरि सबैतिर हल्ला हुन्छ, डिस्टर्ब हुन्छ है, अनि बेलुका आएर यहाँ सुत्दै यस्तो आनन्द सास फेर्न पाउँछ यो।
हो अनि
ल अब हाम्रो बगैँचा यो चाहिँ कहिले काहीँ दिक्दार भएको बेला यहाँ आएर चाहिँ टक्क लगाएर गीत गाएर बस्ने हो।
सुसुरो बगैँचा हो।
यो चाहिँ हामीले यसपालि नयाँ डेकोरेसन गरेर यो चाहिँ फुलहरू रोपेर
ए हजुर,
यसो गरेर।
मिक्स कलर रहेछ।
अब त्यहाँनिर फुल रोप्नलाई मैले अस्ति बनाएर राखेको त्यो ढुङ्गा यसो लाएर मैले बनाएको यो सबै ढुङ्गाहरू यसो गरेर बनाएर राखेको।
ए हजुर हजुर।
सबभन्दा महँगो रुख यो हो। यो यसको डिजाइन कस्तो आएको छ, साँप जस्तो यसो घेरा।
यो है यस्तो।
यताबाट थियो अस्ति एउटा भाँच्यो उसले हिउँ पऱ्यो बेलामा, यता नि एउटा यस्तो आएको थियो।
ए त्यही भएर त्यो बाँधिदिनु भएको?
मैले त्यो चोट लगाएर मैले बाँधेको, यताबाट आएर ठ्याक्क भाँचेर त्यो भयो।
ए यस्तो।
अब यो फुल फुल्ने बेला भयो, आइसकेपछि यति सेतो गोलो यत्रो यस्तो राम्रो फुल्छ यो फुल।
ए हजुर। ओहो यस्तो दामी सजाएको छ।
यो जग्गा नि यति नै, यो नि हाम्रो माथि रहेछ हाम्रो।
ए हजुर।
अब यो चाहिँ अब हाम्रो भट्टी चुल्हा हो।
ए हजुर।
कहिलेकाहीँ कोरियनहरूले यहाँ कुकुर उसिन्छ क्या, कुकुर उसिन्नु पऱ्यो। अब गाईको गोरुको हड्डी ल्याउँछ कहिलेकाहीँ, हड्डी उसिन्नु पऱ्यो, यहाँ उसिन्छ हामीले मुनि आगो फुकेर दाउराले मजाले यहाँ पकाउने।
हजुर हजुर। यो दाउरा त हाम्रो गाउँतिर देखिने त्यो जस्तो रहेछ।
त्यस्तै हो यो सल्लोको यो त्यही भाँचेको रुख मैले यहाँ काटेर राखेको
ए
यस्तो छ। यो कुखुरा खोर अब नयाँ बनाउँदैछ हामीले, यो चाहिँ धेरै वर्ष पुरानो भयो, चुहिएर सबै फोहोर भएको छ कि।
ए हजुर।
त्यही भएर यहाँ भएको कुखुरा चाहिँ काटेर खाएर मास्याउने, नयाँ हाल्ने भनेर भनिरहेको छ।
ए हजुर।
ऊ त्यहाँसम्म चाहिँ हाम्रो अङ्गुर बारीसम्म लैजान्छु।
हुन्छ हुन्छ। कुखुरा फार्म।
70वटा जति हालेको थियो, अब कोही मऱ्यो कोही अब काटेर खाँदा खाँदै अहिले चाहिँ 10-15वटा होला छैन।
हजुर।
अन्डा पनि कस्तो हुन्छ, त्यो डाङ्ग्रे छ नि डाङ्ग्रे, त्यो निलो अन्डा पार्छ कि यिनीहरूले।
हजुर। ए यहीँ कोरियन हो लोकल? ए
मार्केटको भन्दा 3 गुणा महँगो पर्छ त्यस्तो अन्डा।
आमा 3 गुणा।
यो चाहिँ यसले चाहिँ यो काठहरूलाई धुलो बनाउने यसरी अर्को सालको लागि मल बनाउँदैछु मैले यसलाई।
ए ए सल्लाह सल्लाहको।
अब जेको पनि काठ यसले पेल्छ कि।
ए हजुर
यो गरा पनि हाम्रै हो।
हजुर हजुर।
यहाँ यस्तो झार हिजो यति यति थियो, मैले हिजो काटिदिएको यो सबै।
अब त यहाँ पनि बर्खा जस्तो सुरु भइहाल्यो नि।
यो चाहिँ अर्को साउको हो, यो एउटा मान्छेले काम गर्ने हो। यस्तो गरेर यो माथिसम्म उसको जग्गाको तलसम्म गाई कति 15-20वटा गाई पालेको छ त्यो बुढोले, एउटा मान्छेले।
ओके।
र अलिकति बाँकी छ मेरो काम अब यहाँ।
यो रुख चाहिँ ब्लुबेरी,
फेरि
ब्लुबेरी थाहा छ? ब्लुबेरी भन्छ नि, कालो आउँछ नि त्यो।
त्यो सानो सानो गेडा हो खान मिल्ने?
कोरियामा एकदम महँगो पर्छ त्यो।
ए ए ओके। ए पुरै पानी पो रहेछ त घराइपछि।
यो खेत हो, अब खेत रोप्नु लाग्यो, धान रोप्न तयारी यो।
ए धान रोप्ने बेला भयो।
हाम्रो चाहिँ धान खेतबारी चाहिँ छैन, हाम्रो चाहिँ पखाबारी मात्रै हो। तर यिनीहरूलाई पनि खेत बनाउनु मिल्छ, तर हामीले नबनाएको।
ओके।
यो गर पनि हाम्रै हो। पोहोर साल चाहिँ हामीले यहाँ चाहिँ पुरा भटमास रोपेको थियौँ।
ए
यति धेरै भटमास फल्यो कि 500 केजी फलेको एउटा गरमा।
आमा 500।
अहिले पनि छ त्यो भटमास, त्यही भएर यसपालि नरोपेको मैले। अब मान्छे पनि कम छ यसपालि। अब यहाँ रेस्ट, यसलाई एक वर्ष उबा
रेस्ट।
यो तिनवटा गरेर चाहिँ रेस्ट गरिदिने
पुरानो क्रममा सातौँ वर्ष चाहिँ जमिनले नै उब्जनी नगरोस् भनेको छ।
हो। त्यस्तै रेस्ट दिएको भने। अनि हाम्रो यो चाहिँ अङ्गुर,
ए यो
मैले बेला बेलामा अङ्गुर छाट्दै गरेको भिडियो हाल्थेँ नि, यहीँबाट हो यो हामीले।
हजुर हजुर।
यो चाहिँ अङ्गुरको रुख चाहिँ हामीलाई कसैले डोनेसन दिएको हो, हामीले गएर ल्याएर चाहिँ चाडेको यहाँतिर।
हजुर।
ओहो आइसकेको छ है, पल्लो आइसक्यो।
बालुवा आएछ।
यो अब कस्तो हुन्छ भने यो त मरेको कि हो यार, ल यो त मरेको कि त आएन त।
पानी कम भयो कि?
पानी त छ अलरेडी पाइपलाइन।
ए
यो छ नि
हजुर।
कस्तो सिस्टम हुन्छ भने यहाँ चाहिँ यो पोहोरको हाँगा हो सबै।
ए हजुर हजुर हजुर।
पोहोरको हाँगा चाहिँ यहाँसम्म थियो फलेको, यसपालि चाहिँ पोहोरको हाँगा सबै काटेर फालेर फेरि नयाँ हाँगाबाट फलाउने हो कि।
ए
अब यो सँगसँगै यो पात सँगसँगै ऊ पनि आइसक्यो,
हजुर हजुर। फुल फलको लागि
फुल के फलको लागि फुल आइसक्यो कि यहीँबाट सुरु हुन्छ अब यो फल्नलाई।
है, कस्तो राम्रो रहेछ।
अनि यो फल पनि के हुन्छ भने राम्रो नराम्रो छानेर राम्रो जतिले चाहिँ प्लास्टिक के अरे कागजले यहाँ चाहिँ किरा नलाओस् भने कागजले पोको पारेर राख्छ, नराम्रो चाहिँ टिपेर फाल्ने हो।
ए हजुर
लगभग 50-60 किलो राम्रो छानेर राम्रो 50-60 किलो कालो अङ्गुर आउँछ यहाँ।
हजुर।
कालो अङ्गुर टोटल दाखकै दाखरस बनाउने, हामी पुरो दाखरस आफैले यो गरेर बनाउँछौँ।
ए हजुर हजुर। एकदम।
यसरी गरेर टक्क जम्मा यहाँ 70-80वटा रुख छ यस्तो।
ए ए ए ए
यो लगभग 6-7 वर्ष
यसलाई चाहिँ दिनु पर्दैन?
पर्दैन, दिनु पर्दैन। यो चाहिँ उसको लागि मात्रै हो, यसको हाँगाहरू फिजाउनको लागि।
ए ए हजुर
अनि माथि तर्लङ तुर्लुङ झुन्डिन्छ नि, त्यो चाहिँ तलबाट टिप्न सजिलो।
हजुर हजुर। बाँधेन। ए ओके।
यहाँसम्म चाहिँ यो नै हाम्रो जग्गा।
जग्गा यहाँसम्म एकदम सुन्दर ठाउँ रहेछ नि।
वातावरण ठ्याक्कै यसो हेर्दाखेरि चाहिँ बलिफितिर आए जस्तो पनि लाग्छ।
हो
र अर्को छ, अर्को चाहिँ एकदम फेरि
भले दोललघाट। मैले यता होला भनेर सोचिरहेको थिएँ कि चाहिँ पूर्व कि।
दलाघाट अनि हाम्रो जग्गा फेरि यता पनि छ, ऊ त्यो अहिले यहाँबाट देखेन, अर्को छ माथि, यसै गएर दुई तिनवटा छ माथि। त्यहाँ चाहिँ जङ्गल पुरा जङ्गल छ, जानै सकेको छैन। त्यहाँ चाहिँ पोहोर पर एक साल गएर फाट्ने काम चाहिँ गरेको थियौँ, त्यसपछि नै छोड्दै गर्न नसकेर टाढा पनि भयो।
हजुर। ओके ओके।
ऊ त्यो रुख झ्याम्मो रुख छ नि यता बिचमा हो, त्यसको मुनिर हाम्रो जग्गा छ।
हजुर हजुर हजुर। ए ए ए
यो चाहिँ व्यक्तिको होइन कि डायल समुदायको, यो समुदायको सम्पत्ति यो सबै।
ए हजुर हजुर।
यो गाउँमा यसो हेर्दाखेरि हाम्रो जस्तो घर कसैको छ छैन, डिजाइन छुट्टै छ हाम्रो।
छैन, सबै ठ्याक्कै फरक छ नि।
अस्ति कोरियामा आगो लागि भएर धेरै मान्छे मऱ्यो नि, थाहा छ?
जङ्गलमा हो नि, म ठ्याक्कै त्यतिखेर भर्खर भर्खर आएको थिएँ।
कति घर परिवार त मान्छे मऱ्यो नि त।
हजुर हजुर
त्यही भएर अहिले चाहिँ अल कोरियाभरि चाहिँ जग्गामा खेती गर्ने मान्छेले पनि यस्तो झ्यासु जलाउन पाउँदैन।
हजुर।
त्यही भएर हामीले यहाँ यसरी फालेको।
ए
त्योभन्दा अगाडि मैले यहाँ कति जलाएको थिएँ है, पछि त नगरपालिकाबाटै सूचना आयो अब चाहिँ यस्तो जलाएको थाहा पायो भने 3 करोड जरिमाना, 3 वर्ष जेल।
ए हजुर हजुर। ओहो।
कोरियामा त्यस्तो नियम बन्यो। कहीँ पनि कृषकहरूले पनि खेतमा ग्यास सुस पनि जलाउनु, धुवाँ आउनु देख्ने बित्तिकै झ्याप्पै आइहाल्छ पनि।
ए सेफ्टीलाई जे होस् धेरै महत्त्व दिन्छ।
यहाँ किन यसरी आगो बगिरहेको छैन? सबै जति देखेछ नि यो सबै धुबी सल्लो हो कि यो जङ्गलको रुख प्रायः चाहिँ सल्लोहरू छ नि त।
हजुर। ए यो जङ्गलको। हजुर सर्रै आगो टिपिहाल्छ नि त।
अब त्यही भएर अब सल्लो मात्रै फेरि एकचोटि आगो एउटा रुखमा सल्क्यो भने त्यो काँचै रुख भयो भने सबैमा सल्किन्छ क्या।
ए हजुर।
त्यही भएर चाहिँ कोरियामा समस्या भएको कारण के हो,
ए ए ए ए के
यो सबै दुबो हो, सबै हामीले चाहिँ हेर्नुपर्छ यो सबै
हजुर। हाथी हाथी मेरो साथी। यसमा चाहिँ दाखरस राख्ने हो क्या?
होइन। खेन्जङ भन्ने थाहा छ कोरियाको? त्यो गनाउने कि कुहिएको भटमास राईहरूले
ए त्यो किनीमा।
खिमीमा बनाउँछ त्यस्तै हो कि यो खुर्सानी भटमास बनाएर यहाँ खेन्जाङ किम्ची चिके बनाउँदैछ हाल्छ नि त्यो कोचुजाङ रातो खुर्सानीको त्यस्तोहरू बनाउने।
किनीमा है किनीमा। हजुर हजुर हजुर। ए ए ए
हाम्रो माथि छ यो चाहिँ अलिकति माथि धेरै छ हाम्रो बनाएको।
ए यो त के हो यो? माथि माथि चढाएर।
यो रुखहरू चाहिँ अस्ति मैले आएर सबै मैले चाहिँ डेकोरेसन थप छाँटेको, यो पुरा आकाश देख्थेन नि त, अहिले सर्लक्क आकाश देख्ने भयो।
ए हजुर। ए
मैले छाँटेको सबै यस्तै यस्तै थियो, पात धेरै भएर।
झ्याम्म थियो होला। ए जे होस् यहाँ आएपछि त माइन्डै फ्रेस भयो।
बिदा भएर आउनु न कहिलेकाहीँ
हुन्छ। यहाँ कुन बस लाग्छ? फेर्नुपर्छ कि एउटैले आइपुग्छ?
फेर्नुपर्छ।
हजुर।
तिम्रोबाट सडकम्यानसम्म गाडी आउँछ भनेर सडकम्यानदेखि नै यहाँ गाउँ आउने बस्ती आउँछ छ गाडी, यहाँ 20 दिनको गाडी आउँछ यहाँ, 20 दिनको
ए ए ए बस त देखाएको थियो देख्नु होइन।
अघि हो, 20 दिनको गाडी सडकम्यानबाट हो, तल नगरपालिकादेखि मात्रै आउने।
हजुर। ए ए
नगरपालिका यो चाहिँ वडा हो, गाउँ बस्तीतिर बस्छ के अरे।
ए
यो
साग सब्जी
मोटामोटी
गर्न सक्यो भने त जे पनि हुने कोरियामा त।
सिप हुनुपर्छ। अब यो चाहिँ मैले गाजर रोपेको छ, आउँदैछ गाजर, फेरि आउँदैछ गाजर, यो तिनवटा मात्रै गाजर आउँछ।
ए हजुर। सिप अनि त्यसै मन मन भयो भने सबै।
यो चाहिँ अस्ति शनिबारको दिन टन्नै टन्नै थियो, टन्नै टिपेर सब पठाइदिएको मैले। अब फेरि यो शनिबार फेरि अब खाने बेला हुन्छ। यो यहाँबाट यस्तो छ। यो घन्टी चाहिँ हाम्रो समुदायमा अब यहाँ सबैसँग ट्रेनरहरूसँग घडी दिँदैन नि त यहाँ त, अनि प्रार्थनाको समयमा भात खाने समयमा यो घन्टी बजाउँछ हामीले, यो घन्टी बजाउने
हजुर। ए हजुर। ए घन्टी भयो। ओके।
यो बनाएर पठाएपछि जस्तो कोही खेतबारी माथि काम गरिरहेको हुन्छ, कोही अफिस हुन्छ, कोही कहाँ हुन्छ, अब यहाँ भेला हुनु पर्यो भनेपछि यो घन्टीको आवाज सुनेर यो जहाँ भयो भने यसको आवाज सुन्ने बित्तिकै सबै यहाँ भेला हुन्छ कि।
ए ए ए
यहाँको सिस्टम त्यस्तो।
ए हजुर। ओके। यो त गाउँतिर पनि देखाएको जस्तो लाग्यो।
गाउँतिर नि हुन्छ यो
घाँस के के हो?
फुल हो, फुल चाहिँ फुल फुल्छ
फुलै हो? ए हो। ए अनि उहाँको आमा चाहिँ कता हुनुहुन्छ त? यहीँ हुनुहुन्छ?
कसको आमा?
उहाँ छोइल्दो गुरुबाको आमा।
अँ यहीँ घरमा हुनुहुन्छ, यहीँ बस्नुहुन्छ।
ए ए आमामा
ल त अब यो चाहिँ अब यो फुल्दैछ बिस्तारै, सबै यो फुलेपछि त यस्तो
टनक्कै हुने होला नि।
अहिले दाइहरू उठेपछि सँगै घुमाउन फेरि एकचोटि।
हुन्छ हुन्छ।
अहिले।
ओके गाइस, मैले चाहिँ आज तपाईँहरूलाई प्रार्थनाको यो बाटोको लागि देखाउनु लाग्यो है त। यहाँनिर यस्तो छ, यो येशूको मूर्ति बनाएको छ। अब जेसुकै होस् त्यसको लागि छोडिदिउँ। यहाँ पर क्रुस छ अनि यहाँबाट चाहिँ बाटो प्रार्थना गर्ने, यहाँबाट छिर्ने, यहाँबाट यसरी छिर्ने, बाटै बाटो प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै हिँड्ने यसरी टक्क। अनि प्रार्थनाको लागि समय भनौँ न, समयहरू धेरै के हुन्छ नि त, प्रार्थना गर्दाखेरि समय जाँदैन नि त, त्यसको लागि चाहिँ यो बनाएको रहेछ क्या। ल हेर्नु है, यसरी हिँड्यो होइन, अनि जहाँ जहाँ हिँड्छ त्यहाँबाट फेरि फर्किने यसरी। सो यसरी we can do pray like this. प्रार्थना, प्रभु धन्यवाद, प्रभु येशू धन्यवाद भन्दै। अब यहाँनिर यत्रो यति धेरै छ नि त, सो अनि हाम्रो प्रार्थना चाहिँ समयमा हाम्रो चाहिँ प्रार्थना गर्दा गर्दै थोरै समय हुन्छ, त्यस कारणले गर्दा चाहिँ यस्तो बनाएको बिस्तारै प्रार्थना गर्दै। अब यहाँनिर 25देखि 30 मिनट लाग्छ अरे यो प्रार्थना। यहाँनिर अब यसरी हिँड्दै प्रार्थना गर्दै जाँदाखेरि ल म यतापट्टि, अब यतापट्टि आएँ होइन। सो अब यहाँबाट फेरि यता ल टक्क हिँडिरहेको छु। ल यहाँ बिचमा क्रुस छ, म हेर्दैछु है। अब म यतापट्टि राइट साइडमा पुग्यो। ओहो हो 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 ए को आउनु हो थाहा भएन, I don't know. Ice guitar बोक्नु पर्ने थियो मैले, म हार्ने हो कि। ल अब यसरी प्रार्थना गर्नु पऱ्यो त, यसरी हिँड्नु पऱ्यो। ल ल यसरी नै थियो। ओ के अरे छोइल्दो गुरुबा आउनुभयो त। ल ओइ मारो छोइल्दो गुरुबा डायलको, हाम्रो डायलको, ओ डायलको के भन्ने अब संस्थापक। ओ my goodness, ल म हिँड्दैछु यहाँनिर बाटोमा, कहाँ पुगिन्छ थाहा छैन। मैले त 5 मिनट सिधौला जस्तो छ है यसो हेर्दाखेरि चाहिँ। म छिर्दैछु शयनमा थया है छोइल्दो गुरु आउनुभयो त यहाँ। ले भयो ल आमै कहाँ पुग्ने भयो यार त। आमा यसरी प्रार्थना गर्न सक्यो क्या, अब कहाँ लाइक that प्रार्थना चाहिँ प्रभुको लागि प्रार्थना गर्दाखेरि चाहिँ यसरी प्रार्थना गर्न सकियो होइन। अब ल समय बितेको, म त छिटो छिटो हिँडिरहेको छु, यहाँ चाहिँ बिस्तारै हिँड्दै गर्ने अरे कि। ओके सो म त खै कता आइपुगेँ थाहा भएन, तर यहाँबाट बाहिर निस्किने ठाउँ त अवश्य होइन, यहाँबाट यतै फर्किने हो, किनभने म आफ्नै बाटोमा हिँडिरहेको छु अहिले। यसरी we can do pray है त, बाटै बाटोलाई हिँडिरहेको छु म। अब परबाट फेरि यतै फर्केको रहेछ। हाम्रो जीवनको बाटोहरू पनि यस्तै हुन्छ भन्नु खोजेको हो क्या खास यसले। किन भन्दाखेरि हामी घरि यता पुग्छ, घरि उता पुग्छ, घरि हाम्रो जीवनमा दुःख आइपर्छ, घरि ओहो ल आइपुग्यो म मेरो सफलता आइपुग्यो भन्दाखेरि हामी त्यहीँबाट फर्किनु पर्ने हुन्छ कि होइन त, त्यही भन्नु खोजेको नि त। सफलता आइपुग्यो ल मैले पाउनै लागेको छ भन्दाखेरि ओ ठ्याक्कै त्यतिखेर ल अब यहाँनिर इन्ड छ होइन, उता जाने इन्ड छ भनेपछि ओहो मेरो सफलता आइपुग्यो भन्दाखेरि ठ्याक्कै हामी यसरी फर्किनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सो हामी प्रभुमा जिउनु पर्ने हुन्छ। सो मैले यहाँ हिँडेँ, अब मेरो यहाँनिर टाइम सकिनु लाग्यो। ल टाइम सकिनु लाग्यो भन्दा नि 5 मिनटै घुम्नु लाग्यो जस्तो छ म त। घुमेँ। हजुर सिधै प्रार्थना हुन्छ अरे यसलाई। मेरो खै अब कहाँ पुगेँ म है, म त ओए पर पर रहेछ त्यहाँ घुम्ने त। लास्ट चाहिँ लास्ट इन्डिङ है। आहा ओ Jesus, thank you Lord. म जस घुमेँ सक्को बिस्तारै घुम्नुपर्ने रहेछ, तर म चाहिँ फन छिटो छिटो घुमेँ। तर यस्तो म नियम पालना गर्ने हो। ओ my goodness, ल
त्यहाँ ऊ छ कि त्यहाँ त्यो नाग्न पाइन्न उसले।
ल उल्टो। ल सर ल 2 मिनटमा सकिने हो त।
फेरि त खुल्ने।
वेट चाहिँ लस हुन्छ मजाले। सक्यो त अब त हात्ती मात्रै सक्यो यहाँ आएपछि त।
यति हो।
ल अब चाहिँ हामी फर्किन लाग्छौँ यहाँबाट। एकदमै रमाइलो समय बित्यो, प्रभुलाई धेरै धन्यवाद। ल यो चाहिँ हो हाम्रो डायल समुदायको पुरानो, मेरो कपाल काट्न पर्ने बेला भएको छ। So thank you so much all of you. ल हामीले धेरै सामान प्याक गऱ्यौँ।
मासु यस्तो आउँछ
अङ्कललाई धेरै धन्यवाद अङ्कल, अनि धेरै
괜찮아, 이거 uncle 주는
मिर्चको पकाइदिनु है गीत।
धन्यवाद। हस् धन्यवाद।
एक महिना पुग्छ ढुक्काइदिनु होला,
uncle 선물 주는 거라 지금.
Sir हजुरलाई पनि धेरै धन्यवाद,
이건 됐어. 나 이거 안 먹잖아.
ल्याइदिनु भयो।
ल्याइदिनु भयो, फेरि पुऱ्याइदिनुहुन्छ।
नपुर्यायो
यो हाल्नु।
ल
भने त बाटो पनि छोडिदिएँ मैले मात्रै हो।
भयो, ओके not okay ऱ्याप्प
너무 많은데.
मान्यो मानायो
너무 많은 거.
괜찮아요. हजुर
너무 많은 거 아니야?
यहाँ पनि खिचिदिनु।
ओके।
와, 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 와.
यहाँ चाहिँ आज के पानी उ भएछ कि
야, 너무 많은.
By.
पानी
यो चाहिँ प्रायः गाडीमा हाल्दो रहेछ, के हो यो?
उ त्यो वास गर्ने कि
यो वास गर्न हाल्यो, यो उसले नै हाल्छ नि जहिले पनि।
सकिरहेको छ कि पानी त्यो ढोका केही भयो भने
कलर छ त।
मान्छेले घटघट पिँदैन, मट्टितेल जस्तो लाग्छ कलर है नेपालमा मट्टितेल यसो मट्टितेल कलर
हजुर
यसो उ हुन्छ क्या, त्यो अल्कोहल टाइपको हुन्छ क्या।
रक्सी के यो जान्छ कि सिसाहरू राम्रो पुग्छ
कोलिन होला।
मट्टितेल
मट्टीतेल होइन त्यो के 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 हुन्छ यसमा मिल्यो
पास्ता।
अझ भात धेरै खाएछ यार, पेट सुसु भयो।
त्यही त
हो मैले पनि
भात र ढेँडो मिक्स भएको छ।
अहिले नभ्याउने गरेर भ्याउने गरेर खाइदिने।
Okay done.
त्यति भएछ।
ल यो चाहिँ मैले लिएर आएको गिफ्ट। के के छ अहिले खोलेर हेरौँ।